ल म्याडम, हिजो भद्रगोलमा के के खाइस्यो अरे?
हिजो भद्रगोलमा खिर खाइयो, खसीको मासु खाइयो,
अनि
खसीको मासु खुवाए।
खुवाएकै हो। अब
आज यो सौतामाथि सौताको सुटिङमा चाहिँ कसले काँक्रा ल्याइदियो भने हजुरलाई?
बिहान मासु
काँक्रो त्यो बारी काठमाडौँको मान्छेले काँक्रो ल्याइदिए, सुमित्रा भनेर 2 किलो यता किनिरहेको छु, यहाँबाट ल्याउन के बाँच्नु, यहाँ चोर्लान् भनेर लगेर भित्र लगेर
आइ के भइरहेछ यता?
छे, एउटा यत्रो कुहिएको जस्तो चोरेको म त अहिले भिर्दा दिन्छु, त्यो त रिटर्न दिन्छु मैले।
गुटुमुटु बनाएर लुकाइरहेको छु।
चोर्न त चोरेकै होइन, कुहिएको भयो नि चोरे हो।
अहिले त्यहाँ खिर पकाउने भनेको छ। आज असार 15 हो,
चोरे कहाँ हुन्छ अरे?
साउन 15, असार
जति खाने हो घर जाने हो।
मैले त चोरे होइन बिना म्याडम, नदेख्ने अरे टिप्या हो।
15 होइन, साउन 15।
अनि सुमित्रा म्याडम, हजुरको बुढो त चुप लाएर बुढीले काँक्रा चोरेर ल्याइछ भनेर खाउँला भनेर यता र उता मुख बटारेर जुङ्गा बटारेर बसिसकेको त।
अब बोल्यो कि दना खाइरहन्छन्, अनि अब बेला बेला बिचरा गाह्रो छ यिनलाई पनि।
सुहानी कडा जाने कुटिन, हिजो नि कुटिन, आज नि कुटिन।
हेर मेरो दाजु कुर्ता कुर्ता यस्ता भइसक्यो
होइन हजुर,
अनि
बिचरा।
अब उहाँहरू के के हो मलाई थाहा छैन।
राजु सर,
मेरो बुढो चाहिँ स्वास्नी पीडित सङ्घको अध्यक्ष।
अब
अनि हजुरले मन्त्रीकै छोरी बिहा गर्नु हुँदैन थियो नि वडा अध्यक्षले सर, यो अन्याय गरिसकेछ नि त नि।
के थाहा, त्यस्तो भ्रष्टाचारीको छोरी पनि भ्रष्टाचारी हुन्छ भनेर थाहा पाइनँ। अब झुकिएर झुकेर झुकेर
झुकिएर हुन्छ। यहाँ चाहिँ पानतालाको घर दाइजो तिमीलाई जै भनेको थिएँ, अनि मरिहत्ते लाएर पछि लगाएका हुन्।
हेर हाम्रो दाइलाई फसाएका हुन् के फसाएका।
हुन्छ फसाएका।
अनि हजुरले तिजै नआइकन के बहिनी बोलाएर ल्याउनु भयो त? बिना शङ्काको बहिनी भने होइन?
ए आफ्नो माइती आउन नि होइन दाइ?
खोइ अब जोसँग गयो नि आफ्नो बहिनीको माया लगाइहाल्छ नि। एउटा दुध चुसिया आमाको है बहिनी।
हो नि दाइ,
जतिवटासित गयो नि आउन मिल्छ अरे।
माइती बस्न आउन नमिल्ने हो र? ए भाउजू अलिकति रिस गर्छन् क्या
अब अहिले देहाल भयो, एउटासँग गयो भने त अनि यिनका त कथे कथे उहिलेदेखि आफूले
भने
गऱ्यो भने
खोइ त उता
नदेखेको कुरा।
100वटा त हुने, एक
के बसिरहेछन्?
हो, त्यति त भयो होला।
दुई गरेर।
दाइ, भाउजूले अलिक रिस गर्छन् क्या, कस्तो माइती आउनु मन लाग्छ।
को?
अनि राजु सर, हजुर मन्त्रीको छोरी ल्याएर सारा सम्पत्ति मन्त्री बाको ल्याएर बस्नु भएको छ अरे, अनि भाउजूको हैकत नचले त भएन नि त, नन्दहरूलाई रिस गर्ने कुरै छ अरे भनेर त्यहाँ पत्रिकामा देखाएको थिएँ त मैले, हो त सर?
भने त्यही त भने, त्यसको बाउले भ्रष्टाचार गरेर ल्याए पैसा जम्मै फिर्ता लैजा भन्ने छु मैले। म बरु आनन्दले बस्छु, जोही बनाएर खान्छु, सम्पत्ति मलाई चाहिएन, मलाई आनन्द मन चाहिन्छ।
रुख पनि जोगी बन्ने जस्तै छ यार।
हो भने हाम्रो दाइ यस्तो ज्ञानी हुनुहुन्छ।
भ्रष्टाचार गरेर पैसाले पोल्दो रहेछ त्यो मन्त्रीलाई त पोल्यो होला पोल्यो होला, त्यसको छोरीले गर्दा मलाई पनि पोलिरहेको थियो भ्रष्टाचार गरेर पैसाले।
सर,
पिर नगर्नु दाइ, पिर नगर्नु, पिर नगर्नु।
मैले गरेर त होइन नि।
अब
सर आज जोगी बन्ने भनेर के रातो टोपी रातै लुगा पहेँलै सर्ट लाएर हिँड्नु?
मेरो दाइ
जोगीले पहेँलो लाया त थाहा थियो, आजदेखि ड्रेस फेरेर रातो।
रातो
बिचरा मेरो दाइले नहेपाइ तिमीहरू।
हेर्नु न बहिनी,
यो चस्मा
हाम्रो दाइले हेप्छन् फुपू। हेर न भाउजू फेरि।
यो चाहिँ पहिलाकी बुढी, यो पछिकी बुढी, यो चाहिँ माइली, यिनी साइली हो। कान्छी चाहिँ भोलितिर बनाउँछु। अब
भयो दाइ भयो, अब
आफै वडा अध्यक्ष बन्ने, आफै बुढी बटुल्ने अनि भ्रष्टाचार भनेर बुढीलाई भन्ने हो त सर यस्तो?
यो भ्रष्टाचारको छोरी भएर अर्की ल्याउनु लागे, गतिराको छोरी भएर म किन ल्याउँथेँ र?
होइन हो, म पनि रोगी रोगी यसो बिरामी हुन्छु बेला बेला। अब यसो बुढोलाई ल बुढो तपाईँलाई अप्सन भनेर छोडिदिए, जे त गर्नु गर्नु।
भने अब यो बुढी भयो भने त्यसलाई ल्याएको, त्यो झन् खत्तम रहेछ।
म त दयालु नि भने ल्याउनु ल्याउनु।
अब त ल्याउनु हुन्न है दाइ, ल्याउनु हुँदैन, अब त ल्याउनु हुँदैन।
म त ल्याउँछु, म
ल्याउनु मर्दाको 7वटी हुन्छ भन्छन्, तपाईँको 10वटी ल्याएर बारीमा किला ठोकेर यति यति घाँस हालिदिनु।
पछाडि डोकोमा घाँस त्यही भएर ल्याएर राखेको हो।
भात खुवाएरै पाल्छु।
हो भने
कुँडै खुवाएँ, घाँसै खुवाएँ नि त, अस्ति भैँसीलाई खुवाउँला।
ए भाउजूहरू काम छैन के,
कान्छीलाई
ए म त यत्रो,
एकदम कराउँछन्।
त पिज्जा
म त यिनले अर्को ल्याइदियो भने ऊ उता लर्के केटो छ, म त त्यतै जान्थेँ भनेर जेसै गर्नु।
ल हेर हेर, यी भाउजूलाई लाजै नभएको दाइ, हेर्नु त, लर्के केटोसँग जान्छु अरे, हेर्नु त।
सरमै छैन नि यसलाई।
हो जाऊ बरु यस्तासित बस्नुभन्दा त बरु हाई सुख पाइन्छ।
ए भाउजूहरू काम छैन
हो हुन त।
ल दुईटा बुढीको पोइ कुना पोसी रोइ भन्ने जस्तो भयो त सर, के हो?
दाइ तपाईँ, होइन तपाईँको काम छैन के दाइ?
हेर्नु, अब यी दुईटी थोत्रा गए, अब यति नयाँ राम्रो टिलिक्क परेर ल्याएर राखिन्छ होइन बहिनी?
अनि के सिलावरको भाँडा मस्काएको जस्तै टिलिक्क कुचिया बुढी आउला नै दाइ, अलि राम्ररी ल्याउनु होला हेरेर।
हो दाइ हो,
अब हेर, कुमारी ल्याउने हो, कुमारी कसरी नछोको।
होइन यस्तो हो हो दाइ, अब
बाजेको पनि जान।
ए
राम्रो यी भाउजूहरू काम
कुन
यी अर्को
छैन।
कुमारी?
लोर्की केटा खोजेर जान्छु भन्ने पनि मलाई स्वास्नी काम लाग्छ हो कि होइन बहिनी?
त्यही हो, हो नि दाइ, हो
कुमारी ल्याइन्छ, त्यसपछि ल्याएर काममा धसाइन्छ खेतबारीको, होइन?
हो हो, त्यत्रो खेत बाँझै छ।
त्यही भएर हाम्रो राजु सरलाई अस्ति कुमारी पार्टीमा बाइकमा एउटी केटीसँग हिँडेको देखेको थिएँ मैले।
ए हिँड्छन् नि केटा मान्छेहरू जति पनि हिँड्छन्।
मर्दा हिँड्छन्।
ए साँच्ची स्वास्नी लिन त जाऊ, तर चस्मा चाहिँ नलैजाऊ है, म त बिर्सेको।
ल हेर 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 दाइ, ए दाइ, ए दाइ, मन्त्रीका छोरी यस्ता लोभी हुन्छन् त।
ल अब त्यो भ्रष्टाचार गरेर पैसाले न्युजिल्यान्डबाट ल्याएको चस्मा रे। अब यहाँ ऊ
त्यो जति भए पनि लोभ हेर्नु।
कोहनाकी लो।